निर्वाचन लोकतन्त्रको सबैभन्दा ठूलो उत्सव हो, तर पछिल्ला केही दिनहरूमा हेर्ने हो भने यो उत्सवभन्दा बढी तनाव, विवाद र अन्यलको पर्याय बन्दै गएको छ। 2074 र 2079 का स्थानीय तह, प्रदेश र सङ्घीय निर्वाचनहरूमा पनि मतदाता नामावलीमा दोहोरो नाम, कर्मचारीको पक्षपात, सुरक्षा व्यवस्थाको कमजोरी, आचार संहिता उल्लङ्घन जस्ता समस्या दोहोरिएका थिए। यी सबै समस्याको एउटै जड छ, निर्वाचन व्यवस्थापनमा सरकारको एकलव्य दृष्टिको अभाव। निर्वाचनलाई सरकारको सबैभन्दा उच्च प्राथमिकतामा राखेर त्यसका लागि चाहिने सम्पूर्ण स्रोत साधन, नीति निर्णय र प्रशासनिक संयन्त्रलाई एउटै लक्ष्यमा केन्द्रित गर्नु अहिलेको आवश्यकता हो। निर्वाचन आयोग एक्लै लडिरहने र गृह मन्त्रालय, अर्थ मन्त्रालय, सञ्चार मन्त्रालय, कर्मचारी, प्रशासन आदि आआफ्नै गतिमा हिँडिरहने हो भने मतदाता शिक्षा प्रभावहीन बन्छ, सुरक्षा कमजोर हुन्छ र बजेट ढिलो निकासा हुन्छ। निर्वाचन सामग्री समयमै पुग्न कठिन हुन्छ। राजनीतिक दलहरूसँगको समन्वयको अभाव हुँदा आगामी फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचन हुने वा नहुने भन्ने कुरा दोधारमा छ। मन्त्रालय बीचको समन्वयको अभावमा पनि निर्वाचन प्रभावित बन्न सक्छ। स्थानीय तहमा मतदान केन्द्रमा प्रहरी पुग्न ढिला हुने गरेको विगतको अनुभव छ। मतदाता नामावलीमा लाखौं दोहोरो नाम दोहोरिएको विगतका अनुभव ताजै रहेका छन्। गृह र स्थानीय तहका कर्मचारीहरूले आयोगको निर्देशनलाई गम्भीरतापूर्वक नलियो भने यसपटकको निर्वाचनमा पनि त्यो नहोला भन्न सकिँदैन। जबसम्म सरकारले निर्वाचनलाई राष्ट्रिय सङ्कटका रूपमा लिएर एकीकृत कमान्डको व्यवस्था गर्दैन, तबसम्म स्वतन्त्र, निष्पक्ष र विश्वसनीय निर्वाचन सम्भव छैन। सरकार फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि लागि परेको दावी प्रधानमन्त्री सुशीला कार्की र अन्य मन्त्रीहरूबाट लगातार आइरहेको छ। तर राजनीतिक दलहरू यसका लागि आफै तयार छैनन्। विशेष गरी ठूला राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले सरकारले अहिलेकै अवस्थामा निर्वाचन गराउन नसक्ने दावी गर्दै आएका छन्। आगामी निर्वाचनका लागि सरकारले र निर्वाचन आयोगले विभिन्न चरणमा केही पटक राजनीतिक दलहरूसँग छलफल गर्दै आएको छ। यस्तै बुधबार साँझ पनि सरकारको तर्फबाट प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन परियोजनार्थ राजनीतिक दलहरूसँग छलफल गर्नुभयो। तर दुई ठूला राजनीतिक दलहरूले निर्वाचनका लागि वातावरण सरकारले बनाउन नसकेको दोहोर्याएका छन्। प्रमुख राजनीतिक दल नेपाली काङ्ग्रेसले सरकार निर्वाचनमा एकलव्य भएर ध्यान केन्द्रित गर्न नसकेको बताएको छ। प्रधानमन्त्री कार्कीसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले निर्वाचन मार्फत नै संसदलाई स्थापित गर्नुपर्ने भए पनि सरकार निर्वाचन केन्द्रित नरहेको बताए। काङ्ग्रेस निर्वाचनमा जान तयार भएको भए पनि सरकारको तयारी निर्वाचनतर्फ केन्द्रित रहेको नपाएको गुनासो गरे। राजनैतिक दलको आत्मविश्वास बढाउने, शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति गर्नेतर्फ सरकार केन्द्रित नरहेको उनको भनाइ छ। बाराको बुधबारको घटनाले पनि यसमा थप पुष्टि गर्ने उनको तर्क छ।
सरकारको ध्यान चाहिँ केन्द्रित भएको छैन। सम्पूर्ण रूपमा निर्वाचनतर्फ, निर्वाचनको पूर्वाधार तयारतर्फ, शान्ति सुरक्षाको सम्पूर्ण प्रत्याभूतितर्फ केन्द्रित भएन। त्यस हुनाले त्यतातिर सरकारले एकलव्य भएर चाहिँ ध्यान दिनु पर्यो।
यस्तै अर्को ठूलो राजनैतिक दल नेकपा एमाले निर्वाचनको स्थिति झन्झनै बिग्रिँदै गएको बताएको छ। पार्टीका उपमहासचिव प्रदीप गेवालीले निर्वाचनको मर्म नै निर्भयता र निष्पक्षता रहेको, तर त्यसको वातावरण सरकारले बनाउन नसकेको बताएका छन्। लुटिएका हतियार, भगाइएका कैदीबन्दीहरू अझै फरार रहेको अवस्थामा निर्वाचन हुन नसक्ने उनको दावी छ। प्रहरीको मनोबल बढाउन सरकारले कुनै काम गर्न नसकेको गेवालीले बताए। राजनीतिक दललाई निर्भयपूर्वक प्रचार प्रसार गर्ने र मतदातालाई ढुक्कसँग मतदान केन्द्रमा जाने वातावरण सरकारले बनाउन नसकेको उनको दावी छ। बाराको पार्टीको कार्यक्रममा राजनीतिक दलका नेताहरू जान नपाउने स्थिति गम्भीर रहेको उनको भनाइ छ।
दलहरूलाई कति च्यालेन्ज गर्न सकिन्छ र दलहरूलाई चाहिँ शान्तिपूर्ण कार्यक्रम गर्नुबाट कति रोक्न सकिन्छ भन्ने टेस्ट हो। यदि यो टेस्ट सफल भयो भने चुनाव त धेरै टाढाको कुरा, दलहरूले एउटा आफ्ना नियमित गतिविधि बैठकहरू समेत गर्न नपाउने, नसक्ने स्थिति बन्छ। धेरै सिरियसली लियो सरकारलाई र सरकारको इन्टिग्रिटी, सरकार निर्वाचनप्रति, लोकतन्त्रप्रति उसको चाहिँ निष्ठाको यो एउटा अग्नि परीक्षा पनि हो। त्यो घटनालाई कसरी डिल गर्छ भन्ने कुरा।
राष्ट्रिय स्वतन्त्र पार्टीले भने निर्वाचन केन्द्रित गतिविधिहरूमा आफूहरू लागिसकेको बताएको छ। आफूहरू समानुपातिक उम्मेद्वार चयन गर्ने प्रक्रियामा मात्र नभई निर्वाचन परियोजनार्थ दल दर्ता समेत गरिसकेको पार्टीका नेता गणेश पराजुली बताउँछन्। लोकतन्त्रका लागि ढलेका राजनीतिक दलहरू र लोकतन्त्र ल्याउने प्रक्रियामा आबद्ध दलहरू निर्वाचनबाट भागिरहेको उनले आरोप लगाए। शान्ति सुरक्षा नभएको बहाना बनाएर निर्वाचनबाट भाग्ने कुरा लोकतन्त्र विरोधी हुनु रहेको उनको जिकिर छ। वर्तमान सरकारलाई निर्वाचन गराउने र निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने मात्रै जिम्मेवारी रहेको पराजुलीको भनाइ छ।
यो सरकारलाई एउटै दुईटा मात्र म्यान्डेट दिएको छ र त्यो भनेको निर्वाचन हो। 6 महिनामा निर्वाचन सम्पन्न गराएर निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने र त्यतिखेरसम्म सुशासन कायम गर्ने, त्योभन्दा बेसी यो जनता यो सरकारसँग कुनै पनि म्यान्डेट छैन। त्यसकारण त्यो 6 महिनामा निर्वाचन गराउनको लागि सबै राजनीतिक दल तयार नहुने हो भने र शान्ति सुरक्षाको हवाला दिएर त्यसपछि विरोध गरिराख्ने हो भने म उहाँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, नेपाली जनताको तर्फबाट सोधिन चाहन्छु, केही थाहा हतियार बाहिर भएका कारणले शान्ति सुरक्षा हुँदैन भन्नेहरूले हिजो माओवादी द्वन्द्वकाललाई शान्ति प्रक्रियामा ल्याउँदै गर्दाखेरि कति हजार हतियार बाहिर थियो होला।
लोकतन्त्रको सबैभन्दा ठूलो परीक्षा भनेकै निर्वाचन हो। यदि निर्वाचनमाथि नै जनताको विश्वास डगमगायो भने लोकतन्त्र कमजोर बन्छ। त्यसैले अबको निर्वाचनलाई सरकारले मेरो निर्वाचनका रूपमा लिनुपर्छ। निर्वाचन आयोगलाई एक्लै छोड्ने होइन, सरकार आफै मैदानमा उत्रिनुपर्छ। जबसम्म सरकारले निर्वाचनलाई आफ्नो सबैभन्दा ठूलो जिम्मेवारी ठान्दैन तबसम्म निर्वाचन स्वतन्त्र, निष्पक्ष र मर्यादित हुन सक्दैन।